नमस्कार सम्पूर्ण विश्वभरि चरनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण नेपालीहरूमा। हजुरहरू हेर्दै हुनुहुन्छ हजुरहरूको आफ्नै युट्युब च्यानल सेवा नै धर्म हो र म हुँ हजुरहरूकै सेवक दीपक मैनाली। हजुरहरूलाई आज म आफ्नै घरको फुलबारी, करेसाबारी, सागसब्जी खेतीको केही भिडियोहरू देखाउन गइरहेछु। भिडियो अलिकति लामो छ तर भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो एकदमै प्राकृतिक र एकदमै सौन्दर्य अर्ग्यानिक खेतीहरूले भरिएको, अर्ग्यानिक फलफुल सागसब्जीको खेतीले भरिएको भिडियो रहनेछ। धन्यवाद।
मेरो त्यो हरियो सागमा देखिँदैन त।
ल,
फुल साग त ठुलो अनि परदेखि फुल यो फुल त हेर फेरि यी नयाँ नयाँ जिन्दगी,
व्हाइट रोज हो, रोज हो, गुलाब फुल हो, सेतो गुलाब।
यी नयाँ जिन्दगी यता, यी नयाँ जिन्दगी हेरी, यो शिवलाई रोपिदिएका यी नयाँ जिन्दगी हेरी।
आहा आहा, नयाँ बिरुवा कि नयाँ जिन्दगी फुपू।
यहाँ हेर घिसकुमारी कत्रो छ, तेरा आजको दबाई अरे यो चाहिँ।
आहा, एलोभेरा, एलोभेरा भन्छ होला इङ्ग्लिसमा। एलोभेरा के अरे?
अलिक सोझो पर्यो त पनि।
एलोभेरा।
अब यी त्योहारभन्दा राम्रा। अब
एलोभेरा।
उता राता गुलाब,
कता राता गुलाब?
पर राता गुलाब, हेर यो खालका फले बोडी यो जातका मन पातेक फले, कसले खाने मन पातेक बोडीका बोट हेर्नु, उहाँदेखि उहाँसम्म हिमालय संसार, यहाँ खोलामा पनि संसार, यी फुलै फुल यहाँदेखि परदेखि हेर्दै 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 आइज आइज।
आमामा, खै बढी कत्रो? राम राम राम, कति मन? राम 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 राम। सबै यो तपाईँले रोप्नु भएको?
अनि मै त हो नि, अनि को छ यहाँ? सबै त मै हो नि। उहाँदेखि
ए,
यस्ता छन् फुल यहाँ फेरि, यता हेर यता, यो नयाँ जिन्दगी पायो यसले फेरि। यो फल चिन्दछन् कसैले? यो पनि एउटा, यसलाई लालचन भन्छन्, यसलाई लालचन, यसलाई बेलचना पनि भन्छन्, बेलचना पनि हो यो, लालचन पनि हो।
यो फल के हो? लाल चना। ओके,
अनि पदिना हो नि चाहिँ के अरे
मिन्ट भन्छ यसलाई, त्यसलाई पान भन्छन्, पान, पानको पत्ता।
यसलाई पान यी फुलैका साथसाथमा यी यो चाहिँ लाउरे फुल भन्छ यसलाई, लाउरे।
यो कुन फुल हो मम्मी? यो
यो विदेशबाट ल्याएका लाउरेहरू नै, लाउबाट ल्याएका यो तारामण्डल पनि भन्छ।
ए लाउरे फुल। यसलाई पदिना भन्छ, इङ्ग्लिसमा मिन्ट भन्छ। के भन्छ?
यसलाई पुदिना भन्छ नेपालीमा। अब हामी यसलाई लाउरे फुल भन्ने चलन छ।
इङ्ग्लिसमा मिन्ट भन्छ।
यसलाई पञ्चमुखी भन्छ, यो सानो पञ्चमुखी भन्छ। यसलाई पाँचवटा जिब्रा हुन्छन्।
पञ्चमुखी त्यो गुलाब भन्छ त्यसलाई, रेड रोज भन्छ।
अब ऊ त भनेको बोडीका झोप्पा झोप्पा, यी सबै विकासकै आय आर्जनहरू।
यसलाई के फुल भन्छ मम्मी? यसलाई
यसलाई चाहिँ के भन्छ भने यसलाई सानो चुवा फुल भन्छ।
सानो चुवा फुल।
यो चुवा, रातो चुवा फुल, यता सेतो चुवा फुल।
हस्। आहा
यी घिरौलाका माध्यम, बोडी सिमीका माध्यमहरू।
आहा आहा, घिरौँलाका सबै बिरुवाहरू, सिमीका, घिउ सिमीका बिरुवाहरू।
हामी चियाबारीमा बसेर यस्तो पनि अलिअलि फाइदा छ, फाइदा पनि छ अलिअलि।
यस्तो पनि चियाको दाउरा बाल्न पाइन्छ, फाइदा पनि छ चियाबारीको छेउमा घर हुँदाखेरिको।
यस्ता यस्ता जुका पनि तुरुन्तै लाग्छन् यहाँ फेरि।
यस्ता यस्ता जुका पनि लाग्छ नि।
यी यो चियाबारीमा चाहिँ यो लागिहाल्छ, एउटा रोग यही छ।
ए मम्मीलाई जुका लागिसकेको छ। चियाबारीमा चाहिँ यस्तो खालको जुका हुन्छ है। यो चाहिँ एउटा डेन्जर जुका हो, यसले चाहिँ ब्लड खान्छ, रगत खान्छ होइन मम्मी?
यसले चाहिँ चियाबारी बलक। अब यसरी भित्ता भित्ता सानो चुवा, रातो चुवा, सेतो चुवा। अब उतो बाबरी ऊ परदेखि नातिले रोपेका मेरा सानो 2 वर्षका 3 वर्षका नातिको हो यो चाहिँ।
बाबरी
मेरा सानो 2 वर्षका नाति, 3 वर्षका नातिले रोपेका यो नातिनीले,
नातिले रोपेको फ्लावर गार्डन यहाँ, नातिनीले, ग्रान्डसन,
यो बिउ। अब
ग्रान्ड डटर।
यो अब दुई जातको रोप्यो भने दुई जातकै फुल्छ फेरि त्यसको
आहा, कति राम्रो।
दुई जातकै रोपे दुई जातको फल्छ, तिन जातको रोपे तिन जातको।
आहा,
यो चाहिँ हेर्न फेरि यो मखमली, मेरा छोराहरूले यस्तै मखमली चोलो ल्याइदियो।
वाह, कुन फुल? मखमली, मखमली फुल हो मम्मी यो?
अब यो यसलाई भन्छ यो के अरे मुर्गा मुर्गी फुल।
भाले फुल।
मधेसे राजवंशी भाषाबाट मुर्गा मुर्गी भन्दो रहेछ यसलाई,
राजवंशी लोकल भाषामा मुर्गा मुर्गी, नेपालीमा भाले फुल। के अरे?
भाले फुलै भन्छ। यो भालेको शिर टक्कमक्क भएको।
आहा,
अब यो एउटा जोडा खोर्सानीले मलाई 12 महिना खुवायो यता फर्छ। यति जोडाबोट खोर्सानी रोपेँ मैले, यी दुईवटा मलाई किन्न जानु परेन, किन्न जानु परेन। यो यस्तो फल हो कि 5 वर्ष फलिसक्यो।
12 महिना फलिरहेको छ, कन्टिन्यू 12 महिना भयो, अझै फलिरहेको छ होइन।
त्यसको फेदाको मलको सदुपयोग फेरि मैले यसै फुलबाट गरेको।
यसको फेदामा मल हालिएको छ, यसको सदुपयोग अर्को फुल रोपेर गरिएको छ।
सदुपयोग यो पनि हो, यो पनि हो, यता अर्को पनि छ सदुपयोग। यसको मल पनि बगेर नजाओस् भनेर यसरी सदुपयोग गरिरह्यो। अर्को सदुपयोग फेरि फेदमा, फेरि जरामा, फेरि उधर उधर, उता हेर्दा गोडाली आइरहँदा, यहाँ हेर्दा यो त नै फल्छ संसार यो नयाँ तारा बनेको संसार।
ल यसको मुन्टा यता यता। This is a fresh green mint we products in our home land.
अब यसलाई भन्छ डाँठिला। यो देख्दा यति रमाइलो छ, तर
के भनिन्छ मम्मी यसलाई?
राजवंशीले डाँठिला भन्छन्, हामी ठुलो लट्टे भन्छ। खाँदा यस्तो मिठो र सबैभन्दा भिटामिन, साग मध्येको भिटामिन यसको,
ठुलो लट्टे, ओके, विकासे लट्टे, सबैभन्दा भिटामिन साग मध्येमा सबैभन्दा भिटामिन ए यसमा पाइन्छ।
सबैभन्दा भिटामिन।
ओके,
अब बारीमा जे खानु मन लाग्यो, इस्कुस खानु मन लाग्यो, आफ्नै तोरी खानु मन लाग्यो, करेला खानु मन लाग्यो, करेला खानु मन लाग्यो,
यो मस्टर्ड साग है, रायोको साग, इङ्ग्लिसमा मस्टर्ड साग भन्छ। Betel gourd, this is a betel gourd plant.
फर्सीकै त नयाँ हेर्नु, गट्टा फुल गट्टा लाग्यो, फर्सीका फुल, फर्सीका गट्टा,
फर्सीका फुल, फर्सीका गट्टाहरू।
गट्टा लाग्यो, फर्सीका गट्टा, लट्टे, अब यो धनियाँ खेती,
आहा, Coriander, coriander, where is coriander mums?
अब यस्तो धनियाँ खेती गर आफैले, यस्तो खेती गर आफैले।
This is a fresh coriander.
परदेखि लिएर यहाँदेखि घुम्दै घुम्दै गयो, एउटा कुटे लिएर बस्नुपर्छ कि कुटु कुटु खानु, कुटु कुटु बानी लायो, के खानु मलाई के खानु उम्रिन आँटेछ, कुटु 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 यसो।
Fresh coriander soup. This is a
यो एउटा चाहिँ खाइहाल्नु
लु, काँचै खानु हुँदैन, पखालेर पकाएर खानुपर्छ, कीटाणुहरू हुन्छ।
होइन, यो त भिटामिन छ।
ल
खानु मन लाग्यो
त्यो अदुवा होइन,
अदुवा होइन, जाडो महिनामा यो पाक्दैन।
जिन्जर, Ginger plant. Okay, यो अरू बोडी कता फलेको छ? घिरौँला धेरै खाने। Green peas, this is a green peas. यसलाई इङ्ग्लिसमा मम्मी ग्रिन पिस भन्छ, green peas plant. Okay, green peas flower, this is called green peas.
यहाँ अर्को धनियाँ उम्रिँदैछ,
Okay, baby green peas. She is my sister son, not son, sister daughter.
कति अर्को धनियाँ खेती फेरि उम्रिँदैछ, देख्नु भएन त्यतिकै।
ल अब यताको बोडी हेरौँ न।
यो धनियाँलाई ढिलो
This is a beans, okay, natural beans.
माथिबाट खिचिँदैन त्यसलाई चाहिँ फुलै फुल।
This is a beans.
यो चिया बगानको छेउमा बसेर चरा मुसाले चाहिँ अलिकति यो दुःख दिँदो रहेछ।
Wow, अलिकति चरा मुसाले खाएको पनि केही खेर जाँदैन, जीवजन्तुले पनि खाउन् होइन, कति फल्छ फल्छ नि।
अब यो कति फल्छ फल्छ कति। यो चाहिँ मुङ्सिरे बोडी हो यो चाहिँ, यो कार्तिके बोडी हो।
That's called seasonal beans, specially grow in Mangsir month, Nepalese, by Nepalese calendar Mangsir month.
अब यो सुकुनी, यो एउटा सुकुनी रोप्यो भने यो संसार जान्छ।
Okay, she's Banji, sisters, daughters, what's your name?
अब यता
What class do you read? Eggplant, eggplant. Let's see. This is a mustard
अब यता बैगुन, बैगुन खान्छौ कि खाँदैनौ?
plant.
आज के
Eggplant. Brinjal पनि भन्छ यसलाई, एग प्लान्ट पनि भन्छ।
ए आज यही खाऊ।
मैले काटिसकेँ।
यो के भन्छ यसलाई? बैगुन भन्छ, भेन्टा पनि भन्छ नेपालीमा।
भन्टा, पहाडमा भन्छ यसलाई भन्टा, पहाडमा भन्छ यसलाई भेडा, काठमाडौँमा भन्छ भन्टा, पहाडमा भन्छ यसलाई भेडा, झापामा भन्छ यसलाई बैगुन।
भेन्टा, भेन्टा, भेन्टा हो भन्टा। ने झापामा के भन्छ? तराईमा बैगुन, इङ्ग्लिसमा भन्छ एग प्लान्ट, ब्रिन्जल पनि भन्छ।
यो यसलाई भन्टा, भेडा, बैगुन यसको नाम भन्टा र।
खान पायो जस्तो लाग्छ हौ।
अब यो टमाटर,
फुपूको बारीमा। This is tomato, okay? Tomato very near to grow.
यो एउटा टमाटर रोपेको छ,
Tomato flower is already on plant, so this is a fresh tomato.
यो खाएर सकिँदैन। कम्तीमा पनि यसमा 2 मन टमाटर फल्छ। यो वरिपरि यसरी बेरा दिएको छ।
Minimum 2 मन टमाटर फल्छ भनेर मेरो मम्मीले भन्नुभएको छ।
यो एउटा
मम्मीले भनेको कुरा पुग्छ, किनभने उहाँलाई कृषिमा धेरै ज्ञान छ, सागसब्जी लगाउनु उहाँ एकदमै माहिर हुनुहुन्छ।
अब
मेरो मम्मीको नाम हो उमादेवी मैनाली।
मेरो नाम उमादेवी मैनाली हो।
कति वर्ष हुनुभयो मम्मी तपाईँ?
म पुगेँ अब 60 पुगेँ, यसपालिदेखि म 60 पुगेँ।
यसपालि 60 लाग्नुभयो, 59बाट 60 टेक्नुभयो होला।
60 अब भत्ता खान पाउँछु होला बाँचेँ भने, 10 वर्ष बाँकी छ।
अब वृद्ध भत्ता खान पाउनुहुन्छ।
ल, साह्रै राम्रो बारी, साह्रै राम्रो गार्डन, फुलबारी।
यस्तै कहिले अब भयो।
यो रायोको साग होइन मम्मी?
रायो चाहिँ रायो, पहाडको च्याप्टे साग हो यो, साह्रै साह्रै मिठो हुन्छ यो पनि।
पहाडको रायो हो। आहा,
अनि खोर्सानी भर्खर सुरु भएछ खोर्सानी।
यी खोर्सानी, फ्रेस ग्रिन चिल्ली,
अब यो बोरिङ राखेको छ, फेरि कति हुन्थ्यो मेरा छोरा बुहारी कता गए।
यसलाई भन्छ बोर्डिङ,
अब यो बोरिङले
यसलाई भन्छ बोर्डिङ मोटर मेसिन।
20 बिघा खेत रोपेँ,
पानी यहाँदेखि के हुन्छ, पानी 20 बिघा खेत
मैले 20 बिघा खेत रोपेकै आयो आजबाट पनि यो दुःख सुख गरेर यस्तो घर बनाएँ।
दुःख सुख गरेर यो घर बनाइयो होइन। हाम्रो मम्मीको मेहनत परिश्रम साथै
अब यसलाई के भन्छ क्याप्सिकम फुल।
यसलाई भन्छ क्यात्तुके फुल।
अब यसलाई चाहिँ बाख्रालाई दिउँ आजदेखि।
यसलाई चाहिँ बाख्रालाई दिउँ ल, मम्मीले भने क्यात्तुके फुल चाहिँ राख्नु हुँदैन भन्नुहुन्छ होइन।
ए बाख्रालाई छोरो पाएको छ, छोरो। यो क्याप्सिकम चाहिँ फुल पाएको भने यही
अलिक हाम्रो हिन्दू धर्मावलम्बीहरूको अनुसार चाहिँ अशुभ हुन्छ अरे नि मम्मी।
यो कुकुर तिहारका दिन यो माला लाउने फुल भन्छ।
कुकुरलाई माला लगाइदिने भनेर चाहिँ यसलाई खासै मान्यता दिँदैन दैविक काज कार्यमा।
अब आजलाई बाख्रा लाउँछ, बाख्रा भ्याउँछ। अनि यो हो आफ्नो माइतीलाई लाउने भनेको यो हो।
यो माइतीलाई लानु भनेको सयपत्री भयो।
भगवान्देखि लिएर माइतीमा आउने संसारलाई यो फुल चलाउने। अब त्यति मात्रै नभएर यस्तै रुखपातहरू पनि म रोप्छु कहिले काहीँ।
रुखपातहरू पनि रोप्नुहुन्छ मम्मीले।
कम्तीमा 200-300 बिरुवा म आफै रोप्छु आफ्नै हातले।
त्यो त 200-300 बिरुवा मम्मीले आफ्नो हातले रोपिसक्नु भएको छ।
8-10 हजारका बेचे मलाई खर्च पुग्छ।
8-10 हजारको बेच्नुहुन्छ।
अब थोरै थोरै यसो रोप्छु, यसो मल पानी हालिदिन्छु, भइहाल्छ। यहाँ माछा पालेको थिएँ, माछा आफू साधु भए पनि अर्कैले खान्थे। पर छन् मेरा रुख बिरुवाहरू।
बिरुवै बिरुवा छ नि मम्मीका।
यहाँ चाहिँ के गरी उठ्दै मात्रै ओछ्याउँछ, लुगा पनि ओढाइदिन्छु त्यसरी। जाडो भयो होला नि बाबा तिमीलाई भन्छु, झट्ट कोट लगाइदिन्छु। सोचिरहन्छ 2 वर्ष, अनि 3 वर्षमा त ह्याप्पी हुन थालिहाल्छन्।
हेब्बी हुन्छ।
यता हेरौँ त्यस्तै छ। ऊ मेरा खेतमा लागे, ऊ ट्र्याक्टर लाग्न थाले। अब
यहाँ पनि रहेछ नि खुर्सानी, सजिना, सुपारी, फले।
यो पनि हो, यो सजिना सुपारीको झुप्पा झुप्पा फले फले, यता बैगुन फले। यो अब यो चाहिँ साइली खोर्सानी भन्छ यसलाई चाहिँ।
खै साइली खोर्सानी?
यो साइली खोर्सानी चाहिँ जङ्गलमा पाइन्छ, यो चराले खान्छ।
आहा, खै साइली खोर्सानी चराले खाने जङ्गलको।
यो साइली खोर्सानी चराले खान्छ, जिरे खोर्सानी पनि छ, साइली खोर्सानी जङ्गलमा पाइन्छ।
जिरे खोर्सानी, साइली खोर्सानी।
यो चराले उपार्जन गर्छ। अब यो चाहिँ अब यसकी आमालाई यो दिउँ भनेको यता लिन, यहाँ लिन यहाँ।
खै हेरौँ। आहा,
अब यो फुल त्यत्तिकै भए तापनि यसकी आमाले यो खान्छ, यसकी आमाले यो खान्छ। यो एउटा छोरो हो आमाको।
छोड्दिनँ, छोड्दिनँ न तपाईँ, छोड्दिनँ, त्यसलाई खेल्न दिनु न।
अब
एक्लो छोरो जन्मेको नि यो।
खतरनाक एक्लै छोरो जन्मियो। अब यसो मेरा 2-4 पैसा दबाई खाने रोगीका 2-4 पैसा यस्तैबाट हुन्छ, मलाई कहीँ जानु पर्दैन। अब यस्तै एउटा छोरो वर्ष दिन पाल्यो भने 8-10 हजार भइहाल्छ मलाई, 20 हजारै हुन्छ, 30 हजारै हुन्छ, गर्न सक्छ।
तर छोरोलाई त बेच्नु हुँदैन हौ मम्मी पालेर त।